प्लेयर 23को प्लेयर अगाडि, 24को प्लेयर यो गाडीमा। सो यस्तो छ। यो कार त छ्याक भएको त यार। सो फाइनली हामी चाहिँ आइसकेका छौँ। फाइनली आइसकेका छौँ है ल। सो ग्राउन्ड चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। खै त निक्ल्यो न निक्ल्यो, सबै निस्क्यो। ल सो भरतपुर 24का प्लेयरहरू चाहिँ सबैजना निक्लिसकेको छ र अब केही छिनमा खेल चाहिँ सुरु हुन जान लागिरहेको छ र 23को प्लेयरहरू चाहिँ सबै फर्ममा उत्रिसकेको छ, देख्न सक्नुहुन्छ। सो अब 4 बजे गेम थियो, 4:30 हुन लाग्यो। सो केही समयमा अब गेम सुरु हुन जान लागिरहेको छ र प्लेयरहरू चाहिँ सबैजना निस्किसकेको छ है त ल। सो भरतपुर 24का प्लेयरहरू चाहिँ सबैजना ग्राउन्डमा भित्रिसकेको छ, हेर्न सक्नुहुन्छ। सो 23का प्लेयरहरू चाहिँ सबैजना रेडी अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले र निकै नै पिसफुल एरिया देख्न सक्नुहुन्छ हजुरहरूले। पुरै ग्राउन्ड जङ्गलभित्र नै रहेको छ। सो भरतपुर 24को प्लेयरहरू हेर्न सक्नुहुन्छ, वार्मअप गरिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो सबै प्लेयरहरू चाहिँ फर्ममा देख्न सक्नुहुन्छ हजुरहरूले। सो अहिले चाहिँ भरतपुर 23 भर्सेस भरतपुर 24 एफसी देख्न सक्नुहुन्छ। निकै नै फर्ममा देख्न सक्नुहुन्छ हजुरहरूले र प्लेयरहरू चाहिँ निकै नै उत्कृष्ट उत्कृष्ट देख्न सक्नुहुन्छ हजुरहरूले। सो आज भरतपुर 23 भर्सेस भरतपुर 24को म्याच चाहिँ निकै नै उत्कृष्ट हुन्छ भन्ने आश गर्दछु। सो हेर्न सक्नुहुन्छ प्लेयरहरू सबै फर्ममा देख्न सक्नुहुन्छ हजुरहरूले। सो अब ब्यानरसँग फोटो पनि खिच्नुपर्ने हुन्छ हामीले।
ल यसै हेर्नु एकचोटि।
दामी। सो टिम कोच भर्सेस सबै प्लेयरहरू चाहिँ प्लानिङ बनाएर सेलिब्रेट गरेको देख्न सक्नुहुन्छ हजुरहरूले। भरतपुर 23को त्यस्तै छ, हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ निकै नै फर्ममा देख्न सक्नुहुन्छ सबैजना। सो गेम त हेर्ने नै छौँ, तर त्योभन्दा अगाडि सो हजुरहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरूको क्रेज निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले। खेल बढ्दै गएअनुसार हाम्रो दर्शकवृन्दहरू पनि बढ्दै गइरहेको छ। सो खेल चाहिँ स्टार्ट भइसकेको छ। ओ सो सुट, ओ सो निकै नै राम्रो क्याच देख्न सक्नुहुन्छ किपरको। सो फाउल प्राप्त भइसकेको छ भरतपुर 24। सो भरतपुर 24लाई फ्री किक प्राप्त भइसकेको छ। सो यो मौका सदुपयोग गर्न सक्छ कि सक्दैन यो त केही समयमा नै थाहा पाउनेछ हजुरहरूले। अन्डर 19का नेसनल प्लेयर जर्सी नम्बर 11। हो सो बल चाहिँ हाई गइसकेको छ।
राम्रो। ओ सो निकै नै उत्कृष्ट गोल छ। सो भरतपुर एफसी, भरतपुर 24को एक गोल भइसकेको छ। जर्सी नम्बर 13को निकै नै उत्कृष्ट सुट थियो, निकै नै राम्रो गोल भइसकेको छ। सो गोल भएको चाहिँ हजुरहरूले रिप्लेमा पनि हेर्न सक्नुहुन्छ। निकै नै उत्कृष्ट गेम थियो। सो खेल सुरु भएको 5-7 मिनट नहुँदै निकै नै उत्कृष्ट गोल हानिसकेको छ भरतपुर वडा नम्बर 24। ओ फेरि सो फाउल प्राप्त भइसकेको छ। वाउ, सो निकै नै राम्रो ड्रिब्लिङ देख्न सक्नुहुन्छ हजुरहरूले। फेरि फेरि सो चान्स चाहिँ पाएको थियो तर त्यसलाई फेरि फेरि बल प्राप्त भइसकेको छ भरतपुर 24। सो ह्यान्ड प्राप्त भइसकेको छ। वाउ, सो निकै नै राम्रो थियो। फेरि जर्सी नम्बर 13। राम्रो कन्ट्रोल। जर्सी नम्बर 14। सो राम्रो पास देख्न सक्नुहुन्छ। सो चान्स अझै छ। वो फेरि फेरि गोल हान्न सफल भइसकेको छ। सो यो गोल चाहिँ मानिएको छैन। सो गोल हान्न सफल भएको थियो तर यो गोल चाहिँ फेरि जर्सी नम्बर 14। फेरि फेरि लाइनिङ बल। जर्सी नम्बर 11को अन्डर 19 नेसनल प्लेयर हुनुहुन्छ उहाँ। सो गेम पनि त्यस्तै देख्न सक्नुहुन्छ हजुरहरूले। सो भरतपुर 23 कर्नर प्राप्त भइसकेको छ। यो मौकालाई सदुपयोग गर्न सक्छ कि सक्दैन त्यो त केही समयमा नै थाहा पाउनेछ हामीले। भरतपुर 23। सो बल चाहिँ सिधै आउट भइसकेको छ। वाउ, सो चान्स छ भरतपुर 24, भरतपुर 24। सो बल चाहिँ किप्परको खुट्टामा देख्न सक्नुहुन्छ। सो निकै नै टफ भइरहेको छ भरतपुर 23को लागि। भरतपुर 24। चान्स छ भरतपुर 24। सो जर्सी नम्बर 13 चाहिँ निकै नै फुर्तिलो रूपमा खेल्नु भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। सो बल चाहिँ आउट भइसकेको छ। सो बल चाहिँ भेट्न असफल भइसकेको छ जर्सी नम्बर 14। सो थ्रोइङ चाहिँ भरतपुर 13, भरतपुर 23, जर्सी नम्बर 8। मौका छ। सो मौका चाहिँ गुमाइसकेको छ भरतपुर 23। जर्सी नम्बर 14। राम्रो सुट। सो बल चाहिँ आउट भइसकेको छ। सो थ्रोइङ चाहिँ फल भइसकेको छ। दुवै टिम छिमेकी भए पनि तर खेलमा चाहिँ छिमेकी भनेर गनिँदैन। सो भरतपुर 23 भर्सेस भरतपुर 24को अहिले घमासान म्याच भइरहेको छ। भरतपुर 24। ओ, सो गोल चाहिँ हुन सकिएन। सो भरतपुर 23को लागि चाहिँ भरतपुर 24 निकै नै भारी भइरहेको छ। फेरि फेरि भरतपुर 24। सो कर्नर प्राप्त भइसकेको छ भरतपुर 24लाई। भरतपुर 24ले यो कर्नरको मौका उठाउन सक्छ कि सक्दैन, यो त केही समयमा नै हेर्नेछौँ हामी। सो बल फेरि आउट भइसकेको छ। निकै नै राम्रो प्रहार थियो, तर बल चाहिँ किपरको हातमा। भरतपुर 24। सो बल चाहिँ लाइनमै किपरको हातमा देख्न सक्नुहुन्छ। सो बल चाहिँ हेडिङमा फेरि आउट भइसकेको छ। भरतपुर 24। ओ, सो हेडिङ प्रहार गर्दा चाहिँ किपरलाई लागेर चाहिँ घाइते भइसकेको छ। सो मेडिकल निकै नै फास्ट आइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो जर्सी नम्बर 9 का प्लेयर किपरसँग ठोकिएर सो किपर चाहिँ घाइते अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले। भरतपुर 24लाई कर्नर प्राप्त भइसकेको छ। यो कर्नरको सदुपयोग चाहिँ गर्छ कि गर्दैन केही समयमा नै थाहा पाउँछ।
फेरि चान्स छ भरतपुर 24। सो बल चाहिँ आउट भइसकेको छ। सो चान्स छ भरतपुर 24। सो बल चाहिँ निकै नै बिस्तारै गयो जानुको कारण किपरको हातमा पुगिसकेको छ बल चाहिँ। सो फेरि बल चाहिँ आउट भइसकेको छ। फेरि किपर घाइते अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मेडिकलको आवश्यक पर्न सक्छ। सो मेडिकल बोलाइसकेको छ, हेर्न सक्नुहुन्छ। सो निकै नै फास्ट रूपमा आइरहेको देख्न सक्नुहुन्छ। सो खेल हेर्न आतुर भएर दर्शकवृन्दहरू सबैजना आत्तिएको अवस्था देख्न सक्नुहुन्छ। सो टाइमको आवश्यक चाहिँ भरतपुर 23लाई धेरै देख्छु, तर भरतपुर 23का खेलाडीहरू चाहिँ पालै पालो घाइते भइरहेको देख्न सक्नुहुन्छ। भरतपुर 24का प्लेयरहरूले एक गोल हानेर आफ्नो ठाउँ सुरक्षित बनाइसकिएको छ भने भरतपुर 23 0 गोलमै खेलिरहेको छ अहिलेसम्म। सो फेरि थ्रोइङ प्राप्त भइसकेको छ भरतपुर 24लाई। सो स्कोर चाहिँ भरतपुर 24 1 गोल भने भरतपुर 23 0मै उपस्थित छन्। क्राउडहरू चाहिँ निकै नै बढ्दै गइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो अघि नै फर्स्ट गेमको भन्दा लगभग डबल टेपर नै क्राउड उपस्थित भइसकेको छ। खोइ, आज हाट बजारमा कोहीले आलुचप खाँदैन जस्तो आयो।
मैले एक गोल हानेको, मलाई आलुचप
ए, एक गोल हानेको।